नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्र लोकसेवामा प्रकाशित महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनेको छ, 79औं कान्स फेस्टिभल 2026मा अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्न सफल नेपाली चलचित्र कुन हो? यसको सही उत्तर हो एलिफेन्ट इन the फग, जसको निर्देशक हुनुहुन्थ्यो अविनाश विक्रम शाह। यो कान्स फेस्टिभल चाहिँ 2026को मे 12 देखि 23सम्म फ्रान्सको कान्स सहरमा आयोजित भएको थियो भने अन्य महत्त्वपूर्ण जानकारी तपाईहरुले स्क्रिनमा दिएको टेबल मार्फत अध्ययन गर्न सक्नुहुनेछ। र विशेष गरेर नेपाली फिल्मलाई फोकस गर्दाखेरि अनसर्टेन रिगार्ड जुरी प्राइज जितेको छ हाम्रो नेपाली फिल्म हो यो चाहिँ एलिफेन्ट इन the फग भन्ने चाहिँ यसको नाम रहेको थियो, जसको निर्देशन अविनाश विक्रम शाहले गर्नुभएको हो। प्रश्न नम्बर 2 मा भनेको छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो? रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण सन् 2026 को मे 19 देखि 20 सम्म भएको थियो। र यसैसँग सम्बन्धित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनको भ्रमण कहिले भएको थियो? तपाईहरुले कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। त्यो पनि महत्त्वपूर्ण समसामयिक हो अन्तर्राष्ट्रिय भ्रमणको दृष्टिकोणले। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ सन् 2026 को मे 19 देखि 20 मा भ्रमण गर्नुभएको छ। र यो भ्रमणको मुख्य उपलब्धि भनेको दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा 2 दर्जनभन्दा बढी द्विपक्षीय सम्झौताहरू भएका छन्। र अर्को प्रश्न नम्बर 3 मा भनेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठको 6 गते सार्वजनिक गरिएको प्रतिवेदन अनुसार 2082-83 मा नेपालको कुल ग्रास्त उत्पादन चाहिँ कति हुने अनुमान गरिएको छ भनेको छ। कुल ग्रास्त उत्पादन भनेको जिडिपी हो। आर्थिक वर्ष 82-83 मा नेपालको जिडिपी 66 खर्ब रुपियाँ हुने अनुमान गरिएको छ, जसमा चाहिँ सबैभन्दा बढी भनेको बागमती प्रदेशको हिस्सा हुनेछ 36.7% र कर्णाली प्रदेशको चाहिँ सबैभन्दा कम हुनेछ 4.2%। र यसै गरी अन्य प्रदेशहरूको पनि कति योगदान हुनेछ भन्ने कुरा टेबलमा देखाइएको छ। तपाईहरुले यसबाट अध्ययन गर्न सक्नुहुनेछ स्क्रिनसट लिएर अथवा आफ्नो कपीमा टिपेर। र प्रश्न 4 मा भनेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजु भएको प्रदेश कुन हो? सबैभन्दा बढी बेरोजु भएको प्रदेश भनेको मधेस प्रदेश हो, 3.77% बेरोजु रहेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा रहेको छ 0.83%। र अन्य कुन प्रदेशमा कति छ त्यो पनि स्क्रिनमा देखाइएको छ, यसलाई पनि याद गर्नुहोला। प्रश्न नम्बर 5 मा भनेको छ, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2083 देखि 2085 को असारसम्म, 83 को साउनदेखि 85 को असारसम्मको अवधिलाई चाहिँ कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ। अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्ष भ्रमण वर्ष मनाउने भएको छ भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 मा भनेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ? यसको सही उत्तर हो डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर शर्माले विक्रम सम्वत 2083 को जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। प्रधान न्यायाधीश शर्मा अब चाहिँ 6 वर्ष काम गर्नुहुनेछ र न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस गरेको थियो। उक्त 6 जना मध्ये डाक्टर शर्मा चाहिँ प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको हो। उहाँ चाहिँ नेपालको 33औं प्रधान न्यायाधीश हुनुहुन्छ। प्रश्न नम्बर 7 मा भनेको छ, नेपाली पर्वतीय पर्यटन इतिहासमा एकै दिनमा सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरिएको हो? यसको सही उत्तर हो 2083 को जेठ 6 गते। जेठ 6 गतेकै दिन एकै दिन 274 जना पर्वतारोहीले सगरमाथाको शिखर चुम्न सफल हुनुभएको हो। यसअघि 2019 मा एकै दिन 223 आरोहीले सगरमाथाको चुच्चोमा पुग्न सफल हुनुभएको थियो भने 2083 को जेठ 6 गते 274 जनाले सगरमाथाको शिखर चुम्न सफल हुनुभएको हो। प्रश्न नम्बर 8 मा भनेको छ, 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको आरोहण गरी कीर्तिमानी कायम गर्न सफल पर्वतारोही को हुन्? यसको सही उत्तर हो तेन्जिङ डेबिङ शेर्पा। उहाँले विक्रम सम्वत 2083 जेठ 3 गते नुप्से, जेठ 6 गते सगरमाथा र जेठ 7 गते लोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको हो।
प्रश्न नम्बर 9मा भनेको छ 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको सही उत्तर हो साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई प्रदान गर्ने निर्णय गरियो। गण्डकी साहित्य सङ्गमद्वारा स्थापित यो पुरस्कार राशि 40,000 रुपियाँको छ। समाजवादी यथार्थ धारमा साधना गर्ने स्रष्टालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रम सम्वत 2052 सालदेखि यो पुरस्कार प्रदान गर्न थालिएको हो। प्रश्न नम्बर 10मा भनेको छ सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्ति गरेको छ? यसको सही उत्तर हो मुकेश डङ्गोलज्यूलाई नियुक्त गरेको छ 2083 सालको जेठ 11 गते। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यो मे 22मा मनाउने गरिन्छ। 2026को नारा भनेको विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने रहेको थियो। Acting locally for the global impact भनेर यसको अङ्ग्रेजी नारा पनि रहेको थियो। प्रश्न नम्बर 12मा भनेको छ विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोही गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? पहिलो त कामी रिता शेर्पा, यो हामी सबैले थाहा भएकै कुरा हो। र दोस्रो भनेको चाहिँ पासाङ दावा शेर्पा हुनुहुन्छ। पासाङ दावा शेर्पाले चाहिँ 31औँ पटक सफल आरोहण गर्नुभएको छ 2083को जेठको 8 गते, 2026को मे 22, जुन दिन जैविक विविधता दिवस पनि पर्छ मे 22मा, उक्त दिन नै 2083 जेठ 8 गते पासाङ दावा शेर्पाले 31औँ पटक सफल आरोहण गर्नुभएको हो। प्रश्न नम्बर 13मा भनेको छ प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? ताइवान ट्राभलग भन्ने कृतिले प्राप्त गरेको छ अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026। यसको लेखक चाहिँ याङ सुवाङजी हुनुहुन्छ, उहाँ चाहिँ ताइवानको हुनुहुन्छ र अनुवादक चाहिँ लिङ क्विनले गर्नुभएको थियो, उहाँ चाहिँ ताइवान अमेरिकी हुनुहुन्छ। भनेपछि पुरस्कार राशि भनेको 50,000 पाउन्ड स्टर्लिङ डलर रहेको छ। लेखक र अनुवादक दुवैलाई सम्मानका रूपमा आधा आधा बाँडिने गरिन्छ यो पुरस्कार राशि चाहिँ। पुरस्कार जित्ने मन्डारिन चिनिया भाषाबाट अनुवादित यो पहिलो कृति हो र 2025को विजेता भनेको चाहिँ भारतीय लेखिका बानु मुस्ताकद्वारा लिखित र दिपा भास्तीद्वारा कन्नड भाषाबाट अङ्ग्रेजीमा अनुवादित सङ्ग्रह हार्ट ल्याम्प भनेको थियो। प्रश्न नम्बर 14मा भनेको छ उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर भनेको चाहिँ 828 मेगावाट रहेको छ। स्थान बागलुङको ढोरपाटन क्षेत्रमा चाहिँ यो रहेको छ। प्रश्न नम्बर 15मा भनेको छ सन् 2026मा चीनको ग्वान्जाउ प्रान्तमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? यसको सही उत्तर हो मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा सम्मानित भएको छ। नेपाल जीवनभरको अनुभव नारासहित नेपाल 8 पर्यटन कम्पनीले सो मेलामा सहभागिता जनाउँदै सांस्कृतिक, धार्मिक र साहसिक पर्यटनबारे चाहिँ जानकारी दिएका थिए। प्रश्न नम्बर 16मा भनेको छ चलचित्र पत्रकार सङ्घ नेपालको 27औँ वार्षिक उत्सवमा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मानित गरियो? अनन्त वाग्लेज्यूलाई सम्मान गरियो। 55,555 यसको पुरस्कार राशि रहेको थियो। सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता र सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर हो पेले हुनुहुन्छ। उहाँ चाहिँ फुटबलका सम्राट हुनुहुन्छ। नेपाल सरकारले हाल निर्धारित अतिकम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुने सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ? यसको सही उत्तर हो 2030को नोभेम्बरसम्म अनुरोध गरेको छ। प्रश्न नम्बर 19मा भनेको छ उपन्यास पुस्तकालयको स्थापना कहिले गरिएको हो? उपन्यास पुस्तकालयको स्थापना 2083को जेठ 6 गते काठमाडौँमा गरिएको हो। प्रश्न नम्बर 20मा भनेको छ, प्रश्न नम्बर 20 आजको अन्तिम प्रश्न पनि हो, एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यसको सही उत्तर हो 2025देखि 2029सम्म, सन् 2025देखि सन् 2029सम्म। 2025देखि 2029सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडललाई चाहिँ अगाडि सारेको छ। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।